अब यहाँ एउटा थाल किन्न नसक्ने अवस्था बनिसक्यो भन्नुभएको छ। र एकदम यो थाल बजाएर यो थालमा चाहिँ सरकारले भात हालिदिनु पर्यो, यो सरकार खाना दिनु पर्यो, न्याय दिनु पर्यो जनतालाई।
जबसम्म सहकारी पिडितको पैसा पाइँदैन नेपालमा आगामी चुनाव हुँदैन।
हुँदैन, हुँदैन।
सहकारी सञ्चालकका मतियार होसियार,
होसियार, होसियार।
सहकारी सञ्चालकका मतियार होसियार,
होसियार, होसियार। सहकारीको पीडालाई समेट्ने खालको बजेट भाषणमा बजेट समेटिँदैन तबसम्म चाहिँ हामी आन्दोलन रोक्दैनौँ भनेका छौँ। यहाँहरूलाई यो चित्त बुझेको छ कि छैन?
फटा दलाल सहकारी सञ्चालक मुर्दाबाद, फटा दलाल सहकारी सञ्चालक मुर्दाबाद।
त्यसैले महँगी बढेको छ। महँगी बढ्दै गर्दा हरेक नागरिकले प्रत्येक दिन ऋणको भारी बोक्नु परेको छ। त्यसैले यसको अन्त्य गर्न मात्र सहकारी पीडितहरूको बचत फिर्ता गर्ने बित्तिकै आर्थिक चलायमान हुन्छ। आर्थिक चलायमान भइसकेपछि बिजनेस व्यवसायहरू बढ्छन् र सबै कुरामा देशको अर्थतन्त्र उँभो लाग्छ। त्यसैले हामीले बुझ्न के जरुरी छ भने अहिले घरमा बसेर सहकारी बचतकर्ता पीडितहरूलाई मात्र हेरेर हुँदैन। तपाईहरू सबैले घर घरबाट यदि महँगीको बोझ हटाउनु छ भने अहिले आएर सहकारी पीडितलाई समर्थन गर्नुहोस्, अनि मात्रै तपाईँ हामीलाई शान्त हुनेछ, आर्थिक चलायमान हुनेछ, बजार व्यवस्थापन हुनेछ र सहकारी पीडितकै कारणले गर्दाखेरि अहिले आर्थिक समस्या आएको छ। भ्रष्ट दलाल सहकारी सञ्चालक मुर्दाबाद। ए सरकार न्याय दे, ए सरकार न्याय दे। भ्रष्ट दलाल सहकारी सञ्चालकका मतियार होसियार, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर।
सरकारसँग भएको सम्झौता कार्यान्वयन गर, सरकारसँग भएको सम्झौता कार्यान्वयन गर। सम्पूर्ण सहकारी पीडित बचतकर्तालाई न्याय दे, सम्पूर्ण सहकारी पीडित बचतकर्तालाई न्याय दे।
जबसम्म सरकारी पिडितको पैसा पाइँदैन नेपालमा आगामी चुनाव हुँदैन। जबसम्म सरकारी पिडितको पैसा पाइँदैन नेपालमा आगामी चुनाव हुँदैन। फटा दलाल सहकारी सञ्चालक मुर्दाबाद, फटा दलाल सहकारी सञ्चालक मुर्दाबाद, फटा दलाल सहकारी सञ्चालक मुर्दाबाद। सहकारी बचत संरक्षण राष्ट्रिय अभियान जिन्दाबाद। सहकारी बचत संरक्षण राष्ट्रिय अभियान जिन्दाबाद। जबसम्म सरकारी पिडितको पैसा पाइँदैन नेपालमा आगामी चुनाव हुँदैन। जबसम्म सरकारी पिडितको पैसा पाइँदैन नेपालमा आगामी चुनाव हुँदैन। सहकारी सञ्चालक मतियार होसियार, सहकारी सञ्चालक मतियार होसियार। हे सरकार पीडितलाई न्याय दे, हे सरकार पीडितलाई न्याय दे। हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर। बजेट भाषणमा हाम्रो माग सम्बोधन गर, बजेट भाषणमा हाम्रो माग सम्बोधन गर, बजेट भाषणमा हाम्रो माग सम्बोधन गर। हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर। हे सरकार पीडितलाई न्याय दे। फटा दलाल सहकारी सञ्चालक मुर्दाबाद, फटा दलाल सहकारी सञ्चालक मुर्दाबाद। सरकारसँग भएको सम्झौता कार्यान्वयन गर, सरकारसँग भएको सम्झौता कार्यान्वयन गर। बजेट भाषणमा हाम्रो माग सम्बोधन गर, बजेट भाषणमा हाम्रो माग सम्बोधन गर। हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर।
ए सरकार न्याय दे, न्याय दे, न्याय दे। जनता मरिसके न्याय दे, न्याय दे, न्याय दे। जनता मरिसके न्याय दे, न्याय दे, न्याय दे। बजेट भाषणमा हाम्रो माग सम्बोधन गर, सम्बोधन गर, सम्बोधन गर। बजेट भाषणमा हाम्रो माग सम्बोधन गर, सम्बोधन गर, सम्बोधन गर। बजेट भाषणमा हाम्रो माग सम्बोधन गर, सम्बोधन गर, सम्बोधन गर। फट्टा दलाल सहकारी सञ्चालक मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। फट्टा दलाल सहकारी सञ्चालक मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
बजेट भाषण 15 गतेको बजेट भाषणमा हाम्रो सहकारीको पीडालाई समेट्ने खालको बजेट भाषणमा बजेट समेटिँदैन तबसम्म चाहिँ हामी आन्दोलन रोक्दैनौँ भनेका छौँ। यहाँहरूलाई यो चित्त बुझेको छ कि छैन? हामी सजिलै सडक छोड्न आएका होइनौँ। अब चाहिँ यो हाम्रो अन्तिम लडाइँ हो। यो बजेट भाषणमा यदि हामीले पीडितको आवाजलाई समेट्ने खालको बजेट यो बजेट भाषणमा ल्याइएन भने सरकारले सोच्दा हुन्छ कि अब चाहिँ कुन मुख ल्याएर कुन अनुहार ल्याएर अबको चुनावमा हाम्रा घर दैलो र गली गलीमा आउँछौ, यो कुरा चाहिँ विचार गर्नुपर्छ। जसरी हामीले अहिलेसम्म धैर्य गरेका छौँ, हामी चाहन्नौँ कि पीडितहरूले न्यायभन्दा बाहिर अरू केही खोजेका छैनन्। पीडितलाई न्याय हुने गरी यो आउँदो बजेट भाषणमा चाहिँ हामीहरूको आवाजलाई समेटियोस्। कममा पनि अहिले लबिङ चल्यो, कममा पनि 25 अर्ब रुपियाँ पीडितहरूका लागि छुट्टै एउटा कोष चाहिँ खडा गर्ने खालको कुरा चाहिँ चल्यो होइन। अब यसलाई हामीले अर्थमन्त्रीज्यू कहाँ पनि हामीले पत्र बुझाएका छौँ, गृहमन्त्रीज्यू कहाँ पनि पत्र बुझाएका छौँ र सहकारी मन्त्रीज्यू कहाँ पनि बुझायौँ। तर सहकारी मन्त्रालयमा सचिवज्यू बाहेक अहिले मन्त्रीज्यूको चाहिँ बाबा बितेका कारणले गर्दा उहाँ क्रियामा हुनुहुन्छ भन्ने कुरा भयो। 7 दिनदेखि उहाँ क्रियामा हुनुहुन्छ भन्ने कुरा भयो। अहिले सचिवज्यू चाहिँ हाम्रै फाइल ल्याएर उहाँ क्रिया स्थानमै, क्रिया बसेको स्थानमै जान्छु भनेर आजकै फ्लाइटमा उहाँ चाहिँ 1 बजेको फ्लाइटमा चाहिँ जानुभयो भन्ने कुरा छ। हामीसँगै फाइल देखाउँदै हुनुहुन्थ्यो, यही लिएर जाँदैछु भन्नुभयो। उहाँले भन्नुभयो यो आन्दोलन अहिले स्थगित चाहिँ हुँदैन, अब चर्किन्छ, आन्दोलन चाहिँ चर्किन्छ देशैभरिबाट। हामीहरूको आवाज सहकारी पीडितलाई राहत हुने किसिमको राहत प्याकेज या कुनै एउटा कोष खडा गरेर तुरुन्तै यो सरकारले सहकारी पीडितको आवाजलाई समेट्यो र पीडित रहने गरी अधिकार सम्पन्न उच्च स्तरीय आयोग या समिति गठन गर्ने भन्ने सम्झौता थियो। पीडितको प्रतिनिधि रहने गरी तत्काल त्यो पनि समेट्ने भन्ने कुरा भयो। हामीले राजपत्रमा प्रकाशित हुने गरी यदि हाम्रो आवाज समेटिएनन् भने मात्र आश्वासनमा रहने हो भने चाहिँ हामी कुनै पनि हालतमा स्वीकार्य मान्ने छैनौँ र सहकारी पीडित थाक्ने छैनन्। योभन्दा बुलन्द आवाजका साथमा भोलि पर्सि 15 गतेसम्म, 15 गते बजेट भाषण छ। तपाईँहरू के गर्नुहोस् भने घर घरबाट 2 जना 3 जना छर छिमेकी अन्यलाई पनि यदि सहकारीमा फसेको बचत फिर्ता गराउने हो भने माइतीघर मण्डलामा सहकारी बचतकर्ता महासङ्घसँग जोडिनका लागि सबैजनाले भन्नुहोला, भन्नुहुन्छ नि सबैजनाले। अब समय धेरै छैन, बजेट भाषण हुनलाई मात्र 3 दिन छ। 3 दिनभित्रमा बजेट भाषण 15 गते हुन्छ। 3 दिनभित्रमा हाम्रो आवाज, यो आवाज नसुन्ने सरकारसम्म पुग्नका लागि, पुर्याउनका लागि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। तपाईँ हाम्रो हातमा छ, हामीहरूको पैसा लिने या नलिने, घरमा बसेर पैसा आउँदैन। आफ्नो हक र अधिकार लिनका लागि स्वयं आफै उपस्थिति जनाउनु पर्छ। तपाईँको हक अधिकार कसै छिमेकीले ल्याएर हुँदैन। तपाईँको कुनै विवाद पर्यो, समस्या भयो भने तपाईँ आफै सम्बन्धित सरकारवाला निकायमा पुग्नुहुन्छ कि छिमेकीले ल्याएर दिन्छ? भन्नुहोस् त। तपाईँको कुनै चाहिँ जग्गामा विवाद पर्यो या तपाईँ कुनै समस्यामा पर्नुभयो भने तपाईँको न्याय तपाईको आफ्नो न्याय चाहिँ तपाईँ सम्बन्धित सरकारवाला निकाय पुग्नुहुन्छ कि घरमा ल्याएर छिमेकीले ल्याएर दिन्छ? लु भन्नुहोस् त। यहाँ त के छ भने घरमा बसेर छिमेकीको पैसा आयो भने मेरो आउँछ, छिमेकीले न्याय पाए मैले पाउँछु, त्यही सोचका साथ बस्दै गर्दा हाम्रो आवाज नपुगेर हाम्रो सुनवाई भएको छैन। यो कुरा तपाईहरुले ध्यान दिन जरुरी छ। त्यसैले तपाईहरुलाई के भन्न चाहन्छु म भने, तपाई हाम्रो आवाज जबसम्म यो धरती हलिने गरी जनमास जनशक्तिको उपस्थिति हुँदैन तबसम्म यो सरकारले सुन्दैन, पत्याउँदैन। झिँगा मसिना कुराहरू ल्याएर आउने भन्ने खालका गतिविधिहरू पनि भए विगतका दिनहरूमा। तर जति तपाईँ हामी जोसिलो र आँटका साथमा अगाडि बढ्यौँ त्यत्तिकै हाम्रो सुनवाई हुँदै गएको छ। यहाँहरूलाई थाहा छ नि यो कुरा। त्यसैले यो बजेट भाषणमा हाम्रो सरकारसँग के विनम्र अनुरोध छ भने यो 25 अर्ब जतिको जुन कोष भन्ने कुरा छ यसलाई अगाडि बढाएर तत्काल आजै क्याबिनेटमा पनि कुरा चलोस्। सम्बन्धित सरकारवाला मन्त्रालय, सम्पूर्ण राजनीतिक दलहरूलाई हामी विनम्र अनुरोध के गर्न चाहन्छौँ भने यो देशको भविष्य, जनताको भविष्य, पीडितको पीडा मुक्त गर्ने हो भने तत्काल राहत प्याकेज खडा गरेर पीडितलाई न्याय हुने खालको वातावरण गरियोस्। यदि यो काम भएन भने अब जनताले, मैले पटक पटक भनेको छु, अब 84मा तपाईहरुलाई देखाउँछन्। 84मा जनताले अब हामी पीडितहरूले 74 लाख पीडितले हरेक गल्ली गल्लीबाट अब नेतालाई पहिला प्रश्न गर्छौँ, सहकारीमा बचत गरेको पैसा दिलाउन कुन भूमिका खेल्यौ र आज चाहिँ भोट माग्न आउँदैछौ भनेर हामीले जवाब मागेर त्यहीँबाट लखेट्छौँ। त्यसैले अहिले जनताको आवाजलाई सुनिदिनु पर्यो, जनताले तपाईहरुलाई फेरि भोट हाल्ने वातावरण बनाउनु पर्यो र पीडितलाई पीडामुक्त गराउनु पर्यो। औषधि खान नपाएका पीडितहरूलाई पीडामुक्त गराउनका लागि म सम्बन्धित सरकारवाला, यहाँ मानव अधिकार हैन, सम्पूर्ण विभिन्न सङ्घ संस्थाहरू, विभिन्न सामाजिक अभियन्ताहरू, पार्टीका नेताहरू सम्पूर्णलाई हामीलाई समर्थन जनाउन पार्टीको झन्डा अहिले छोडेर पीडितको आवाज बनेर यहाँ आउनका लागि पनि म हार्दिक आह्वान गर्न चाहन्छु। यो सहकारी पीडितको आवाज भनेको कुनै पार्टी, दल र राजनीति गर्नका लागि यहाँ आएको होइन। सिर्फ पीडितले आफ्नो बचत फिर्ता पाउनुपर्छ र आर्थिक चलायमान हुनुपर्छ। अहिले आर्थिक सङ्कटबाट जसरी नागरिकहरूले गुज्रिनु परेको छ, महँगीबाट पीडा भोग्नु परेको छ, यो सबै पीडितहरूको पैसा होल्ड भएकै कारणले गर्दा आर्थिक चलायमान भएको छैन। यहाँहरूले हेर्नु भएको छ, म्याक्सिमम ठुला ठुला सिटीमा रहने नागरिकहरूको पैसा अहिले होल्ड भएको छ। म उदाहरण दिन चाहन्छु, जस्तो अब काठमाडौँ, ललितपुर, भक्तपुर त भइ नै हाल्यो, यहाँहरूले हेर्नु भएको छ, यो केन्द्रीय स्तरको स्थान। अब तपाईँले हेर्नुहोस् त, पोखरा हेर्नुहोस् सबैभन्दा ठुलो, अब नारायणघाट हेर्नुहोस्, धरान हेर्नुहोस्, विराटनगर हेर्नुहोस्, तपाईँहरूले इटरी हेर्नुहोस्, झापा हेर्नुहोस्, मोरङ हेर्नुहोस् तपाईँहरूले, होइन। अब हेर्नुहोस् यहाँ चाहिँ वीरगञ्ज हेर्नुहोस्, ठुला ठुला सिटीका कुरा गर्दैछु मैले। अब तपाईँहरूले दाङ हेर्नुहोस्, नेपालगञ्ज, धनगढी, होइन, बागलुङ, कुन ठाउँ बाँकी छ लु सहकारी पीडितहरू? हरेक ठुला ठुला सहरहरूमा सहकारीमा बचत गर्ने पीडितहरू पीडामा परेका छन्। त्यहाँको आर्थिक चलायमान भएको छैन, त्यसैले महँगी बढेको छ। महँगी बढ्दै गर्दा हरेक नागरिकले प्रत्येक दिन ऋणको भारी बोक्नु परेको छ। त्यसैले यसको अन्त्य गर्न मात्र सहकारी पीडितहरूको बचत फिर्ता गर्ने बित्तिकै आर्थिक चलायमान हुन्छ। आर्थिक चलायमान भइसकेपछि बिजनेस व्यवसायहरू बढ्छन् र सबै कुरामा देशको अर्थतन्त्र उँभो लाग्छ। त्यसैले हामीले बुझ्न के जरुरी छ भने अहिले घरमा बसेर सहकारी बचतकर्ता पीडितहरूलाई मात्र हेरेर हुँदैन। तपाईँहरू सबैले घर घरबाट यदि महँगीको बोझ हटाउनु छ भने अहिले आएर सहकारी पीडितलाई समर्थन गर्नुहोस्, अनि मात्रै तपाईँ हामीलाई शान्त हुनेछ, आर्थिक चलायमान हुनेछ, बजार व्यवस्थापन हुनेछ र सहकारी पीडितकै कारणले गर्दाखेरि अहिले आर्थिक समस्या आएको छ। त्यसै कारणले सरकारले पनि यो कुरालाई मध्यनजर गर्दै साँच्चीकै नेपाल बचाउने हो भने सहकारी पीडित बचाउन जरुरी छ। त्यसैले सम्पूर्ण देशभरि रहनुभएका सम्पूर्ण बचतकर्ता पीडितहरूलाई म के भन्न चाहन्छु भने यो आउँदो 15 गतेको बजेट भाषणमा हाम्रो आवाजलाई समेट्नका लागि तपाईहरू घर घरबाट निस्किनु होला। आफ्नो जिल्लामा आन्दोलन गर्नुहोस्, सबैजना लाग्नुहोस् र हाम्रो आवाजलाई बुलन्द गर्नुहोस्। आफ्नो हक र अधिकार लिनका लागि स्वयं आफै बाहिर निस्किनुहोस् भन्दै सम्पूर्ण बचतकर्ता पीडितहरूलाई अब आजबाट हाम्रो 6 बजेबाट रिले अनसन सुरु हुन्छ। हामी 24 घन्टा यही माइती घर मण्डलामै रिले अनसन बस्छौँ र सबैजनाले एकपटक जोरदार ताली बजाउँदै हाम्रो रिले अनसनलाई ससम्मानका साथमा यहाँहरूले स्वीकार्नु मैले महसुस गरेको छु र सबैजनालाई सहकारी बचतकर्ता पीडित एक हौँ र हामी शान्तिपूर्ण धरनामा बस्छौँ र हामीले शान्तिपूर्ण रिले अनसनमा बस्छौँ। 6-6 घन्टाको रिले अनसन हुनेछ। यहाँहरू सबैजनाले साथ दिनुहुनेछ र हामीले सबैजनाले एकपटक नारा लगाउँछौँ हाम्रो माग सहित। आउँदै गरेको बजेट भाषणमा हाम्रो माग, आउँदै गरेको यो हाम्रो बजेट भाषणमा सम्पूर्ण देशभरिका बचतकर्ता पीडित एक हौँ, सम्पूर्ण देशभरिका सहकारी बचतकर्ता पीडित एक हौँ। भ्रष्ट दलाल सहकारी सञ्चालक मुर्दाबाद। ए सरकार न्याय दे, ए सरकार न्याय दे, ए सरकार न्याय दे। भ्रष्ट दलाल सहकारी सञ्चालक मुर्दाबाद, भ्रष्ट दलाल सहकारी सञ्चालक मुर्दाबाद, भ्रष्ट दलाल सहकारी सञ्चालकका मतियार होसियार, भ्रष्ट दलाल सहकारी सञ्चालकका मतियार होसियार। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। यो थाल नै रित्तो हुने गरी हामीलाई घरमा एउटा चाहिँ चामलको दाना हुन नसक्ने अवस्था भयो, औषधि पाउन नसक्ने एउटै थाल हो। खै त डेक्ची पनि थियो, कहाँ छ डेक्ची, खै त डेक्ची? अब हेर्नुहोस्, ल अब यहाँ एउटा थाल किन्न नसक्ने अवस्था बनिसक्यो भन्नुभएको छ। र एकदम यो थाल बजाएर यो थालमा चाहिँ सरकारले भात हालिदिनु पर्यो, यो सरकार खाना दिनु पर्यो, न्याय दिनु पर्यो जनतालाई।